ओके, सुरु भयो रेकर्डिङ। हिजो हामीले बजेटिङमा के के हेऱ्यौँ त भन्दाखेरि एकचोटि सर रिभाइज गराइदिन्छु म। What is budget हेऱ्यौँ। बजेट भनेको कम्पनीको फोर्थकमिङ अपकमिङ पिरियडको एउटा प्लान भयो, त्यसको एम अब्जेक्टिभ भनेको planning, controlling, communication, coordination, motivation, evaluation थियो। त्यो मध्ये पनि इम्पोर्टेन्ट भनेको प्लानिङ र कन्ट्रोलिङ हो भनेर हेऱ्यौँ हामीले। त्यो प्लानिङ एन्ड कन्ट्रोलिङभित्र के के पर्छ त्यो हेऱ्यौँ। त्यस पछाडि एक्सन फर कन्ट्रोल, कन्ट्रोल दुई खालको हुन्छ, एउटा फिडब्याक अर्को फिड फरवर्ड, त्यो हेऱ्यौँ। त्यस पछाडि स्टाइल्स अफ बजेटिङ, एउटा टप डाउन अर्को बटम अप। टप डाउनलाई इम्पोज स्टाइल पनि भन्छ, बटम अपलाई पार्टिसिपेटिभ पनि भन्छ। त्यस पछाडि केही इम्पोर्टेन्ट टर्म्स हेरेको थियौँ। अनि बजेट प्रिपरेसन प्रोसेस के के छ त्यो हेऱ्यौँ। त्यस पछाडि फङ्सनल बजेट बनाउन सिक्यौँ, सेल्स बजेट कसरी बन्छ त्यसको फर्मुलाहरू। त्यस पछाडि production budget, material usage, material purchase, labour budget, overhead budget, यो सबै। अनि अर्को क्यास बजेट पनि हेऱ्यौँ एन्ड यसको एउटा क्वेसन गरेको थियौँ। त्यस पछाडि तपाईँहरूलाई मैले केही असाइनमेन्ट दिएको थिएँ एन्ड भनेको थिएँ कि आज हामी फिक्स्ड ओर फ्लेक्सिबल बजेटमा जान्छौँ भनेर, ठिक छ। सो स्टार्ट गरौँ fixed or flexible budget. So हिजोको टपिकमा कसैलाई केही नबुझेको केही सोध्नुपर्ने छ भने फर्स्टमा त्यो डाउट क्लियर गरौँ। केही छ कसैलाई? ओके, आवाज आएन भनेपछि म छैन भन्ने बुझ्छु। सो फर्स्टमा हेरौँ फिक्स्ड ओर फ्लेक्सिबल बजेटमा। फिक्स्ड, ओके, मैले काजललाई प्रेजेन्टर बनाएको थिएँ, तिमीले कोही इन्टर गर्दैछ भने त्यो एक्सेप्ट गर्न मिल्छ कि नै, त्यो ट्राई गर त एकपल्ट।
मिल्छ मिल्छ।
ओके, त्यो हेर ल, कोही आयो भने मैले ल जाऊँ। अब हामी फिक्स्ड बजेट भनेको के हो त भन्दाखेरि a budget which is designed to remain unchanged as a level of activity changes. तपाईँको एक्टिभिटी लेभल जतिसुकै होस्, चाहे 2000 युनिट बनाउनु, 5000, 50,000 जति बनाए पनि त्यो फिक्स्ड हुन्छ, त्यो चेन्ज हुँदैन। त्यो के हो त, एउटा फिक्स्ड बजेट हो होइन। यो नोट्स मैले ग्रुपमा पठाइसकेको छु, सो कपीमा टिपेर नबस्नु है केटाकेटी जस्तो। सेकेन्डमा फ्लेक्सिबल ओर फ्लेक्स्ड बजेट भनेको चाहिँ a budget which changes as level of activity changes. Flexible or flex budget भनेको चाहिँ एक्टिभिटी लेभल चेन्ज भएसँगै त्यो बजेट पनि चेन्ज हुन्छ। फिक्स्ड बजेट चाहिँ एक्टिभिटी लेभल चेन्ज भए पनि नभए पनि त्यो बजेट चाहिँ चेन्ज हुँदैन है। अझै डिटेलमा बुझ्नको लागि कसरी बुझौँ भने कुनै पनि कम्पनीको बजेट इयरको स्टार्टमा बन्छ, ठिक छ। जस्तै मैले कम्पनीको इयरको स्टार्टमा सोचेँ अरे कि 5000 युनिट म सामान प्रोडक्सन गर्छु, 5000 बेच्छु भने पछाडि मैले अब त्यही अनुसारको खर्चको बजेट बनाउँछु। सेल्स 5000 हुन्छ, प्रोडक्सन 5000 गर्छु, मेटेरियल युजेस 5000को लागि हुन्छ, लेबर पनि 5000 युनिटको लागि चाहिन्छ, ओभरहेड पनि 5000 युनिटको लागि, त्यही अनुसार बनाउँछु नि त। यो के भयो त, फिक्स्ड बजेट भयो कि इयरको स्टार्टमा भन्छ, ठिक छ। यो चेन्ज हुँदैन, यो फिक्स्ड हो, यो चेन्ज हुँदैन। तर काम गर्दै जाँदाखेरि मेरो 5000 युनिट नै बन्छ भन्ने छ त छैन। जस्तै अब 2000 मेबी 83 आउँदैछ हो। सो 2083को स्टार्टमा मैले भने 5000 युनिट बनाउँछु भनेर त्यही अनुसारको बजेट बनाएँ, प्रोडक्सनको खर्च त्यति नै 5000 युनिटको लागि, त्यसरी नै त्यसरी एउटा प्रोपर बजेट बनाएँ। अब 2083मा काम गर्दै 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 गएँ, 2083को अन्तिम चैत्र आयो, चैत्रमा 5000 युनिट नै ठ्याक्क बन्छ भन्ने छैन, मेबी 6000 पनि बन्न सक्छ ओर मेबी 4500 युनिट पनि बन्न सक्छ, जति पनि युनिट बन्न सक्छ, किनकि एक्चुअल र बजेट त डिफ्रेन्ट हुन्छ नि त हो। त्यो भएकोले सो इयरको स्टार्टमा जुन बन्छ त्यो फिक्स्ड भयो, त्यो त चेन्ज गर्न मिलेन। तर अब हामीले काम गर्दै जाँदाखेरि मानौँ एकछिनको लागि 4500 युनिट्स बन्यो अरे, ठिक छ। काम गर्दै जाँदा 4500 युनिट्सको चाहिँ प्रोडक्सन भयो अरे। अब यो 5000को खर्च र 4500 युनिट्सको खर्च कम्पेयर गर्न मिल्छ त? मिल्दैन, किनकि अभियसली 5000 युनिट बनाउँदाको खर्च त बढी देखिन्छ नि त होइन। अनि हामीले 4500 युनिट बनाएर अनि त्यो 5000को सँग खर्च कम्पेयर गरेर ओके राम्रो पर्फर्म गऱ्यौँ भन्न मिल्छ त? मिल्दैन, किनकि कम्पेरिजन जहिले पनि के हुनु पर्यो, लाइक टु लाइक हुनु पर्यो होइन। टपर र त्यो फेल हुने स्टुडेन्टलाई कम्पेयर गर्न मिल्छ त? टपरको कम्पेरिजन टपरसँगै हुनु पर्यो, फेलको फेलसँगै। सो त्यसै गरी युनिटको कम्पेरिजनमा पनि जस्तै 5000 युनिटको बजेट बनाएको छौँ भने त्यसलाई पनि अब एक्चुअलमा कति 5000मै चेन्ज गरेर होइन, त्यसलाई चाहिँ फ्लेक्स्ड बजेट भनिन्छ कि। फ्लेक्स्ड बजेटमा चाहिँ के हुन्छ त, युनिट चाहिँ के लिन्छौँ त, एक्चुअल लिन्छौँ, ए एक्चुअल भनेको बजेटेड लिन्छौँ। हामीले कति युनिट बनाउने भनेको थियौँ, ए सरी युनिट चाहिँ एक्चुअल लिन्छौँ होइन। त्यस पछाडि रेट चाहिँ के लिन्छौँ, बजेटेड लिन्छौँ। अनि त्यो दुइटालाई चाहिँ कम्पेयर गरेर निकाल्छौँ, ओके फेभरेबल भयो एडभर्स भयो के भयो भनेर, ठिक छ। फेरि यसलाई कम्प्लिकेटेड नबनाउनु, सिम्पल। फिक्स्ड भनेको फिक्स्ड चेन्ज हुँदैन, इयरको स्टार्टमै बनिसक्यो। फ्लेक्स्ड भनेको चाहिँ काम गर्दै जाँदाखेरि तपाईँले जस्तै जति युनिट बनाउँछु भन्नुभएको छ त्यति नै बन्न नसक्छ, नबन्न सक्छ। सो त्यो 5000 र 4500को खर्च कम्पेयर गर्न मिल्दैन। सो त्यसलाई same to like to like बनाउनु पऱ्यो नि। सो त्यसको लागि चाहिँ चाहिन्छ फ्लेक्स्ड बजेट। त्यो कसरी बनाउने अहिले हेर्छौँ। फ्लेक्सिबल बजेट भनेको पनि त्यस्तै हो, एक्टिभिटिज लेभलसँगै चेन्ज हुन्छ। जस्तै यहाँनिर हेर्नु है, 2000 युनिटको लागि एउटा खर्च बनाएको छ, 5000को लागि, 8000को लागि। यो फ्लेक्सिबल बजेट भयो क्या होइन। 2000 युनिट बनाउँदा खर्च कति लाग्छ, 5000 बनाउँदा कति लाग्छ, 8000 बनाउँदा कति लाग्छ, डिफ्रेन्ट कस्टको रेकर्ड राख्यौँ नि त। यो हाम्रो के भयो त, फ्लेक्सिबल। केही छ भन्नु त अब यो फिक्स्ड, फ्लेक्सिबल, फ्लेक्स्डमा। फिक्स्ड भनेको इयरको स्टार्टमा बन्छ, फिक्स्ड लक्ड इन हो, त्यो चेन्ज हुँदैन। फ्लेक्सिबल भनेको फ्लेक्सिबल डिफ्रेन्ट युनिटमा राखेर हेर्छौँ के हुन्छ भनेर। फ्लेक्स्ड किन चाहिन्छ मैले भनिहालेँ, एउटा बजेट हुन्छ, काम गर्दै जाँदा एक्चुअल आउँछ होइन, बजेट र एक्चुअलको युनिट डिफ्रेन्ट हुनसक्छ। सो डिफ्रेन्ट युनिटको खर्च कम्पेयर गर्न मिल्दैन, त्यसलाई लाइक टु लाइक बनाउनु पर्यो। त्यो भएकोले एउटा फ्लेक्स्ड बजेट बनाउँछौँ। हो, त्यो कसरी बनाउँछौँ त्यो अब यहाँ हेर्नु पर्यो। चारवटा स्टेप छ, याद राख्नु, ठिक छ। फर्स्ट स्टेप भनेको find the nature of each item provided. तपाईँलाई दिएको हुन्छ direct material, direct labour, production overhead, admin, selling, different item दिएको हुन्छ। त्यसको चाहिँ नेचर पत्ता लगाउनु पर्यो। नेचर भनेको कि त फिक्स्ड कस्ट हुन्छ, कि त भेरिएबल कस्ट, कि त सेमी भेरिएबल कस्ट। स्टेप फिक्स्डलाई अहिले यहाँनिर बिर्सिदिनु होइन, त्यत्रो कम्प्लिकेटेडमा यहाँ जानु पर्दैन अहिले। के के कि त फिक्स्ड कस्ट हुन्छ, कि त भेरिएबल, कि त सेमी भेरिएबल। सो छुट्याउँदाखेरि, नेचर छुट्याउँदाखेरि सबभन्दा सजिलो पहिले त हेर्नु पर्यो। फिक्स्ड कस्ट छुट्याउन सजिलो छ, टोटलमा के हुन्छ, कन्सट्यान्ट होइन। जस्तै मैले 2000 युनिट बनाउँदा पनि $1000 लाग्छ भने 5000 बनाउँदा पनि $1000 लाग्छ, 10,000 युनिट बनाउँदा पनि $1000 लाग्छ। टोटलमा के हुन्छ त, फिक्स्ड कस्ट जहिले पनि कन्सट्यान्ट हुन्छ। अर्को सेकेन्ड स्टेप भनेको भेरिएबल कस्ट छुट्याउने। भेरिएबल कस्ट चाहिँ टोटलमा चाहिँ कन्सट्यान्ट हुँदैन, तर पर युनिटमा चाहिँ कन्सट्यान्ट हुन्छ। भन्नुको मतलब जस्तै मैले एउटा पेन किनेँ, यसको प्राइस 10 रुपियाँ छ अरे, कति भयो 10। दुईवटा पेन किनेँ भने कति हुन्छ 20, तिनवटा पेन किनेँ भने 30। तर पर युनिटमा हेर्नु त, पर युनिटमा कति परिरहेको छ, 10 छ कि छैन त, ठिक छ। सो यो चाहिँ पर युनिटमा कन्सट्यान्ट हुन्छ। सो टोटलमा कन्सट्यान्ट छ भने पछाडि that is fixed cost, per युनिटमा कन्सट्यान्ट छ भनेपछि that is variable cost. अब सेमी भेरिएबल कसरी छुट्याउने भन्दाखेरि यदि फिक्स्ड कस्ट टोटलमा कन्सट्यान्ट छैन भने त्यो फिक्स्ड कस्ट होइन, पर युनिटमा कन्सट्यान्ट छैन भने त्यो भेरिएबल कस्ट होइन, होइन। अब कि त फिक्स्ड कस्ट हुन्छ कि त भेरिएबल कस्ट हुन्छ, त्यो दुइटै होइन भने पछाडि बाई डिफल्ट के हो त्यो सेमी भेरिएबल कस्ट। अनि टुमा make a table to show variable cost and fixed cost. Variable र कस्ट र फिक्स्ड कस्टको लागि टेबल बनाउने, सेमी भेरिएबलको लागि नबनाउने भन्दाखेरि नबनाउने। किन भन्दाखेरि सेमी भेरिएबल भनेको के हो त, यहाँ भेरिएबल पनि छ फिक्स्ड पनि छ, अनि छुट्याएर राखिदिने। कसरी छुट्याउने भन्दाखेरि हाइलो मेथडबाट। अनि स्टेप थ्रीमा update table for any inflation or changes. यत्रो डिपमा आउँदैन अहिले एमएमा, ठिक छ। स्टेप थ्री नचाहिने पनि सक्छ, पिएममा मेबी चाहिन सक्छ। भनेको अब केही इन्फ्लेसन वा चेन्जेस छ होइन, तपाईँलाई भन्यो कि अब फिक्स्ड कस्ट चाहिँ 10%ले इन्क्रिज हुनेवाला छ भनेपछि इन्क्रिज गराइदिने। जस्तै $1000 फिक्स्ड कस्ट छ अरे, 10%ले इन्क्रिज हुन्छ भन्यो भने पछाडि के गरिदिने, 110% गरिदिने, कति आउँछ 1100 आउँछ होला, ठिक छ। स्टेप थ्री त्यति चाहिँदैन। फोरमा make a flexed budget. Flexed budget बनाउँदाखेरि युनिट जहिले पनि के लिनु पऱ्यो, एक्चुअल युनिट लिनु पऱ्यो, रेट चाहिँ बजेटेड रेट लिनु पऱ्यो है। अब यो बोलेर बुझिँदैन यो कुरा, गर्नै पर्छ यसको लागि सल्भ गर्न। यो क्वेसनमा जाऊँ, एउटा म क्वेसन गराइदिन्छु। अब त्योभन्दा अगाडि तपाईँहरूको साइडमै जान्छु है म, किनकि यो रिभिजन क्लास भनेपछि अब तपाईँहरूकै डाउट क्लियर गर्ने हो। केही छ कि छैन, केही छ सोध्नुपर्ने? ओके, छैन भने पछाडि अब जुन मैले त्यो माथि स्टेप भने नि, त्यो स्टेपमा कसरी जान्छौँ त्यो हेरौँ ल। अब यहाँ हामीलाई एउटा क्वेसन दिएको छ, following data relates to a company, direct material, direct labour, production overhead, admin overhead, selling overhead दिएको छ। अनि फ्लेक्सिबल बजेट, यो चाहिँ फ्लेक्सिबल 2000 युनिट बनायौँ भने यति यति खर्च लाग्छ, 5000 बनायौँ भने यति यति, 8000 बनायौँ भने यति यति। रिक्वायरमेन्टमा चाहिँ मेक अ फ्लेक्स बजेट कतिको लागि, 6500 युनिटको लागि फ्लेक्स्ड बजेट बनाउनु भनेको छ। सो त्यही माथिको यो चारवटा स्टेप फलो गर्ने। फर्स्टमा find the nature of each item provided, होइन? यसको लागि सजिलोको लागि यसरी टेबल बनाएर गर्दा हुन्छ। Direct material, direct labour, production overhead, admin overhead and selling overhead राखिदिने। त्यस पछाडि फर्स्ट स्टेपमा के थियो? नेचर छुट्याउने, ठिक छ। सो नेचर छुट्याउँदा अब भन्नु त डाइरेक्ट मेटेरियल के हो? फिक्स्ड, भेरिएबल, सेमी भेरिएबल के हो? ओके, यहाँ हेर्नु, फर्स्टमा मैले के भनेको थिएँ? फिक्स्ड छुट्याउने, किनकि सजिलो हुन्छ नि त। डाइरेक्ट मेटेरियल 4000, 10,000, 16,000, यो फिक्स्ड होइन, किनकि फिक्स्ड हुन्थ्यो भने टोटलमा कन्सट्यान्ट हुन्थ्यो, कन्सट्यान्ट मतलब सेम हुन्थ्यो। डाइरेक्ट लेबर पनि फरक फरक छ होइन, प्रोडक्सन ओभरहेड पनि होइन। एडमिन ओभरहेड 2000 युनिट बनाउँदा पनि 4000, 5000 बनाउँदा पनि 4000, 8000 बनाउँदा पनि 4000। सो यो के हो त? ओके, एडमिन ओभरहेड के हो? फिक्स्ड कस्ट हो। सेलिङ ओभरहेड फिक्स्ड कस्ट होइन। फिक्स्डको पालो सकियो। अब के हेर्ने हो त? भेरिएबल कस्ट हो कि होइन? भेरिएबल कस्ट छुट्याउनलाई हेर्नु पर्यो पर युनिटमा कन्सट्यान्ट छ कि छैन। डाइरेक्ट मेटेरियलमा जाऊँ, 4000 खर्च छ, कति युनिट बनाउँदाखेरि? 2000। सो 4000 डिभाइड बाई 2000 गर्नु कति आउँछ? 2 2 जा 4, 2 आउँछ। 10,000 डिभाइड बाई 5000 2 आउँछ। 16,000 डिभाइड बाई 8000 गर्दा पनि 2 आउँछ। सो यो पर युनिटमा हेर्नु त 2 2 2 कन्सट्यान्ट छ भनेपछि यो के हो? Variable cost. यो बुझ्नुभयो कि नै भेरिएबल कस्ट र फिक्स्ड कस्ट छुट्याएको? ओके, आवाज आएन भनेपछि बुझ्नुभयो म।
बुझ्यो।
अब डाइरेक्ट लेबरमा हेरौँ फेरि 2000, 10,000, 2 5 जा 10, 25,000, 5000, 5 5 जा 25, 8 5 जा 40। यो पनि 5 5 5 पर युनिटमा कन्सट्यान्ट छ, भेरिएबल कस्ट हो। प्रोडक्सन ओभरहेडमा जाऊँ, 7000 बाई 2000 भनेको 2 3 जा 6, 3.5, अनि 5000, 5 3 जा 15, 16, 5 2 जा 10, 3.2 होला, यतिर 24। ओके, 3.5 3.2 आइसक्यो भने पछाडि यो टोटलमा पनि कन्सट्यान्ट छैन, पर युनिटमा पनि कन्सट्यान्ट छैन भने पछाडि यो के हो? Semi variable cost. यो तपाईँहरूको साइडमा पनि चेक गर्नु है यो क्यालकुलेसन, नभए म यहाँ फोनमा एकछिन चेक गरेको छु।
मिलिरहेको छ।
ए ओके, त्यसो भए त्यो सेमी भेरिएबल भयो। एडमिन त फिक्स्ड कस्ट भइहाल्यो। सेलिङ ओभरहेड चाहिँ के हुन्छ त तपाईँहरूले भन्नु त? तपाईँहरूको साइडबाट चाहिँ सबैले त्यो च्याटमा लेख्दा पनि हुन्छ, जसलाई अनम्युट गर्नु अप्ठ्यारो लाग्छ।
सेमी भेरिएबलै हो।
सेमी भेरिएबल हो। ओके, स्टेप वानमा के थियो? Find the nature of each item provided. हरेक आइटमको हामीले नेचर थाहा पायौँ। डाइरेक्ट मेटेरियल भेरिएबल रहेछ किनकि पर युनिटमा कन्सट्यान्ट छ, डाइरेक्ट लेबर पनि पर युनिट कन्सट्यान्ट छ, variable, production overhead same variable, न त त्यो टोटलमा कन्सट्यान्ट छ न त पर युनिटमा। एडमिन फिक्स्ड किनकि त्यो टोटलमा कन्सट्यान्ट छ। सेलिङ ओभरहेड सेमी भेरिएबल, ठिक छ। त्यस पछाडि अब यहाँनिर छुट्याउनु पर्यो। स्टेप टूमा के थियो? Make a table to show variable cost and fixed cost. Table बनाउने फिक्स्ड कस्ट र भेरिएबल कस्ट छुट्याउनको लागि। डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट हो भनेपछि यहाँ फिक्स्ड कस्ट कति हुन्छ? 0। तर भेरिएबल कस्ट त हामीले कति निकालिसक्यौँ? 2 per unit. त्यसै गरी डाइरेक्ट लेबर पनि फिक्स्ड 0, यहाँनिर 5। प्रोडक्सन ओभरहेड सेम भेरिएबल, अहिले निकालौँला यसको। एडमिन फिक्स्ड कस्ट हो कति? 4000, भेरिएबल यसमा 0 हुन्छ। अब सेमी भेरिएबलमा चाहिँ के हुन्छ त? फिक्स्ड र भेरिएबलको दुइटै प्रोपोर्सन हुन्छ। हुन्छ भनेपछि त्यसलाई छुट्याउनलाई हामी के मेथड युज गर्छौँ? हाइलो मेथड युज गर्छौँ, ठिक छ। सो सुरुमा हामी निकालौँ प्रोडक्सन ओभरहेडको। सो हेर्नु पर्यो अब फर्मुला के थियो त भेरिएबल कस्ट पर युनिट निकाल्नलाई? Cost at high activity level minus cost at low activity level by high activity level minus low activity level है। मलाई याद भएसम्म अनुसार यही हुनुपर्ने हो। सो अब यहाँ हाई एक्टिभिटी कति छ? 8000, लो कति छ? 2000। यो लो, यो हाई, यहाँ तल लगेर राखिदिउँ 8000 माइनस 2000। अनि हामी के को निकाल्दैछौँ? प्रोडक्सन ओभरहेडको। सो कस्ट हेर्नु पर्यो यसको।
हाईमा 25,000 छ, लोमा 7,000। 25,000 माइनस 7,000 गर्दाखेरि कति आउँछ यो? 5, 18,000 माथि बाई 6,000, 6 3 जा 18, 3 हो यो भेरिएबल कस्ट पर युनिट, हो कि होइन? कि तपाईँहरूले यो हाइलो नै बिर्सिसक्नुभयो? हाइलो बिर्सिनु भयो भने भन्नु है। I think चारवटा कि पाँचवटा स्टेप छ। स्टेप वानमा हाइएस्ट र लोएस्ट एक्टिभिटी छुट्याउँछौँ। यहाँ हाइएस्ट भनेको 8,000 युनिट हो, लोएस्ट भनेको 2,000 हो। त्यसरी स्टेप टूमा भेरिएबल कस्ट पर युनिट निकाल्थ्यौँ, त्यसमा cost at high activity level लिन्थ्यौँ। High activity लेभलको कस्ट कति छ त? 25,000, किनकि हामी यहाँ प्रोडक्सन ओभरहेडलाई छुट्याउँदैछौँ नि त फिक्स्ड र भेरिएबलमा। एन्ड लो एक्टिभिटी लेभलको खर्च कति छ? 7,000। त्यही 25,000 माइनस 7,000 डिभाइड बाई 8,000 माइनस 2,000 गरेको गर्दाखेरि भेरिएबल कस्ट पर युनिट 3 आयो, यदि क्यालकुलेसन मेरो राइट छ भने। त्यस पछाडि अर्को स्टेपमा कि त हामी हाइएस्ट एक्टिभिटी लिन्थ्यौँ कि त लोएस्ट लिन्थ्यौँ, जे लिए पनि सेम एन्सर आउँछ। सो त्यसको लागि फिक्स्ड कस्ट निकाल्नको लागि टोटल कस्ट मैले जस्तै हाई लिएर एकछिनको लागि मानौँ ल, भनेपछि टोटल कस्ट कति हो? 8,000मा 25,000 माइनस भेरिएबल कस्ट 8,000 इन्टु 3, 8 3 जा 24, 25,000 माइनस 24,000 भनेको 1,000 आयो। सो प्रोडक्सन ओभरहेडमा फिक्स्ड कस्ट कति? 1,000, भेरिएबल कस्ट कति? 3। बुझ्नुभयो? कोही बोल्नुहुन्न त कोही पनि? ओके, बोल्नु भएन भने म बुझ्नुभयो मान्छु है। अब के गर्नु?
सर च्याट मेसेज हेर्नु न, मेसेज आइरहेछ।
हजुर, मेसेज हेर्नु।
च्याटमा आइरहेछ क्या।
सर त्यो लाइक टु लाइकवाला दिनुपर्ने कसरी लिने? कुन लाइक टु लाइकवाला?
अहिले तपाईँले भन्नुभयो नि लाइक टु लाइकवाला लिनुपर्छ भनेर। अनि पहिला पहिला हामीले क्वेसन गर्दाखेरि पनि त्यो लाइक टु लाइक लिँदाखेरि माइनस गरेर अनि लिन्थ्यौँ नि, त्यस्तोवाला।
ए त्यो त हाइलो मेथडको अलिकति गाह्रोवाला क्वेसन हो। त्यसमा त भनेको त्यो त अलिक डिफ्रेन्ट छ भने चाहिँ लाइक टु लाइकवाला लिन्थ्यौँ कि। जस्तै तपाईँको 8,000 युनिटमा चाहिँ गएर तपाईँको भेरिएबल कस्ट चाहिँ 10% इन्क्रिज हुन्छ वा फिक्स्ड कस्ट 10% इन्क्रिज हुन्छ, 2,000मा चाहिँ हुँदैन भने फर्स्टमा त्यसलाई लाइक टु लाइक बनाउँथ्यौँ अनि लिन्थ्यौँ। यहाँ त नर्मल सिम्पल क्वेसन छ, यसलाई कम्प्लिकेटेड बनाउनै पर्दैन। जस्ट हाइलो लिने, त्यसको खर्च लिने, घटाउने, यताउता भेरिएबल कस्ट र फिक्स्ड कस्ट निकालिदिने। त्यो अरूमा हो कि जस्तै त्यो कुनैमा भनेको छ ओके 5500 युनिटभन्दा माथिमा चाहिँ फिक्स्ड कस्ट 10%ले स्टेप अप हुन्छ, वा कुनैमा भनेको हुनसक्छ 6000 युनिटभन्दा माथिमा चाहिँ तपाईँको भेरिएबल कस्ट पर युनिट 2%ले इन्क्रिज हुन्छ। त्यस्तो क्वेसनमा चाहिँ हो, त्यस्तोमा पर्दैन, ठिक छ। अनि अर्को लाइक टु लाइक भन्नुभएको हो भने त्यो फ्लेक्स्ड बजेटमा हो, त्यो अहिले आउनै बाँकी छ, ठिक छ। अर्को सेलिङ ओभरहेडमा जाऊँ। अब सेलिङ ओभरहेड पनि भेरिएबल कस्ट हो। सो यसमा फिक्स्ड कति भेरिएबल कति छुट्याउनु पर्यो। सो ए हाई एक्टिभिटी लेभल 8,000 नै हो, लो एक्टिभिटी लेभल 2,000 नै हो। तर अब हामी सेलिङ ओभरहेडको लिन्छौँ। सो खर्चको लागि हाईमा 4300, लोमा 1300। त्यही मैले यसैलाई एडिट गरिदिएँ ल, 4300, यहाँ 1300, 8,000, 2,000, कति आउँछ यो? 4300 1300 भनेको 3,000 होला। तिनवटा जेरो गयो, 0.65 र 30, 0.5 होला। यहाँनिर पनि हाइएस्टै लिँदाखेरि तपाईँको 4300 माइनस 8,000 इन्टु के भयो 0.5, 8 5 जा 40, 4,000 आउँछ। 4,300 माइनस 4,000 भनेको 300 आउँछ होला। ठिक छ, यदि यो क्यालकुलेसन राइट छ भने पछाडि फिक्स्ड कस्ट यहाँ 300, भेरिएबल कति 0.5। अब यति नै छुट्याइसकेपछि अब केही पनि छैन, अब त इजी पिजी। फिक्स्ड कस्ट पनि छुट्यायौँ, भेरिएबल कस्ट पनि छुट्यायौँ। अब फाइनल्ली हामी के बनाउँछौँ, स्टेप 3 यहाँ छैन, update table for any inflation, केही पनि इन्फ्लेसन चेन्जेस हुन्छ भनेको छैन क्वेसनले, भनेको पनि हुँदैन प्रायः है। सो त्यसमा टाउको घुमाएर नबस्नु। होइन, स्टेप 4मा सिधै जान्छौँ, फ्लेक्स्ड बजेट बनाउँछौँ हामी। फ्लेक्स बजेट कति युनिटको बनाउन भनेको छ, 6500को। यहाँ क्लियरली भनेको छ 6500 युनिटको बनाउनलाई। यदि कुनै क्वेसनमा भनेको छैन कति युनिटको बनाउने भने के हेर्ने, एक्चुअल युनिट जति छ त्यतिको बनाउने है। सो अब फर्स्ट डाइरेक्ट मेटेरियल बनाउनु पर्यो, यहाँ फिक्स्ड कस्ट 0 छ, भेरिएबल कस्ट 2। सो 6500 इन्टु 2 कति हुन्छ, 12 13,000। अनि direct labour fixed cost 0 छ, भेरिएबल कस्ट 5। सो 6500 इन्टु 5 कति हुन्छ, 5 5 25 6 5 40 42 500। प्रोडक्सन ओभरहेडमा फिक्स्ड र भेरिएबल दुइटै छ, सो 6500 इन्टु 3 गर्नु पऱ्यो सुरुमा, कति हुन्छ यो, 5 3 15 19,500 आउँछ भेरिएबल कस्ट, प्लस यसमा त फिक्स्ड कस्ट पनि 1000 छ, सो प्लस 1000 गर्दाखेरि 20,500 हुन्छ। अब यो क्यालकुलेसन चाहिँ तपाईँहरू गर्नु है, अब मैले यति गरेको रङ हुनसक्छ। सो फिक्स्ड कस्ट त सिधै 4000 आएर राखिदिने, अनि यहाँ सेलिङ पनि दुइटै छ। अब कति हुन्छ यो, 3250 हुन्छ होला भेरिएबल कस्ट, अनि फिक्स्ड कस्ट पनि जोड्नु पऱ्यो 300, जोड्दाखेरि डलर 3550 हुन्छ होला। यति नै हो हाम्रो फ्लेक्स बजेट बन्यो। फ्लेक्स बजेट यही हो जुन मैले बक्सा लगाएँ भर्खरै। अब भन्नु यसमा कहाँ कन्फ्युजन छ, यसमा बुझ्नुपर्ने नै यति नै हो। यो सार्नुपर्छ भने सार्नु, यो के आएको छ च्याटमा भयो। नेक्स्ट क्वेसनमा जाँदा हुन्छ। च्याटमा लेख्नु त यस नो केही।
Yes, sir.
अरूको पनि यहाँ रोजिनाजी पनि हुनुहुन्छ, पुनम, प्रसिद्धि सबैको है। त्यो तपाईँहरूले यस्तो त्यो च्याटमा जानुभयो भने त्यहाँ टाइप गर्न मिल्छ, सेम इजी छ। तपाईँहरूले मेसेन्जर वाट्सएपमा टाइप च्याट गरे जस्तै हो। त्यहाँनिर गएर YES वा NO no लेख्नु पऱ्यो। ओके ठिक छ। अब तपाईँहरूलाई त्यो लाइनमा जस्तो ट्याप ट्याप गर्नु, ट्याप ट्याप गर्नु भनिराख्नुपर्छ बेला बेलामा, नत्र निदाउनुहुन्छ। सो फ्लेक्स्ड बजेट यति नै हो, ठिक छ। चारवटा स्टेप। फर्स्टमा नेचर पत्ता लगाउने, फिक्स्ड भेरिएबल कि त सेम भेरिएबल हुन्छ, फिक्स्ड पत्ता लगाउन सजिलो छ, टोटलमा कन्सट्यान्ट हुन्छ, भेरिएबलमा पर युनिटमा कन्सट्यान्ट हुन्छ। यदि टोटलमा पनि कन्सट्यान्ट छैन, पर युनिटमा पनि कन्सट्यान्ट छैन, अलि हावा खालको छ भने त्यो सेमी भेरिएबल हो। त्यस पछाडि स्टेप टूमा भेरिएबल र फिक्स्ड कस्टको लागि टेबल बनाउने होइन। फिक्स्ड र भेरिएबल कस्ट जुन हो तिनीहरूको त सजिलो छ, भेरिएबल सेमी भेरिएबलको चाहिँ के गर्ने त भन्दाखेरि छुट्याइदिने, फिक्स्ड कति भेरिएबल कति। स्टेप 3 रेयरै आउँछ, मतलब अहिलेसम्म मैले त्यस्तो क्वेसन देखाएको छैन, छ भने त्यो मलाई पठाउनु। फोरमा अनि सिधै फ्लेक्स बजेट बनाउने, क्वेसनले भनेको हुन्छ कति युनिटको बनाउने, यदि भनेको छैन भने एक्चुअल युनिट जति छ त्यतिको बनाउने। अर्को छ budgetary control statement. A statement which compares flexed budget and actual results to show variance is called budgetary control statement. Budgetary control statement भनेको चाहिँ एउटा स्टेटमेन्ट हो जसले चाहिँ तपाईँको फ्लेक्स्ड र एक्चुअल रिजल्टलाई कम्पेयर गर्छ, के को लागि, भेरिएन्स देखाउनको लागि। क्लास सकिन लाग्यो त? क्लासको टाइम कति हो? 9:30, 10 बजिसक्यो। ओके बसौँ। ओके, बजेटरी कन्ट्रोल स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि यसले चाहिँ तपाईँको यो एउटा स्टेटमेन्ट हो जसले तपाईँको एक्चुअल रिजल्ट र फ्लेक्स बजेटलाई कम्पेयर गर्छ, के निकाल्न, भेरिएन्स निकाल्न। सो बुझ्नु पर्यो है, भेरिएन्स कसरी निक्लिँदो रहेछ त भन्दाखेरि एक्चुअल र फ्लेक्स कम्पेयर गर्नु पर्यो है। एक्चुअल र बजेट कम्पेयर गरेर तपाईँको भेरिएन्स आउँदैन, एक्चुअल र फ्लेक्स्ड कम्पेयर गर्नु पर्यो। एक्चुअल दिएकै हुन्छ, फ्लेक्स कसरी निकाल्ने मैले भर्खरै माथि सिकाएँ।
अब यो एउटा क्वेसन छ, यो क्वेसनमा the following relates to a company भनेर डेटा दिएको छ। अनि यसमा चाहिँ एउटा फ्लेक्स्ड बजेट बनाउनु त यो यति कुरालाई यतिलाई चाहिँ इग्नोर गर्दा हुन्छ एकछिनलाई होइन। यो भेरिएन्स निकाल्न चाहिन्छ, त्यो भेरिएन्स निकाल्न म सिकाउँछु। फर्स्टमा फ्लेक्स्ड बजेट निकाल्नु, अनि फ्लेक्स्ड बजेट चाहिँ कति युनिटको निक्लिन्छ होला भन्नु त? फ्लेक्स्ड बजेट हामी कति युनिटको बनाउँछौँ होला? यसमा त रिक्वायरमेन्टमा यति युनिटको भनेर दिएको छैन, सिधै prepare budgetary control statement for November भनेको छ। हो, यस्तो कन्डिसनमा अब कुन कति युनिटलाई लिएर फ्लेक्स्ड बजेट बनाउने त हामीले? ओके, फर्स्टमा त हेरौँ युनिटको के के दिएको छ क्वेसनमा। एउटा 2000 युनिट छ, 5000 युनिट, 8000 युनिट, 3000 युनिट होइन। अब कुन अप्सनमा लक गर्नुहुन्छ तपाईँहरू? यति नै छ नि त युनिट, योभन्दा बढी त आउँदैन कहीँबाट पनि, बढी भएको अर्को 3000। सो कुन युनिट लिन्छ मलाई? ABCD। यो क्यामेरा। ओके, प्रसिद्धि भट्टराई ए, अरूको? ओके, मैले अघि भर्खर के भनेको थिएँ, फ्लेक्स्ड बजेट के हो? फ्लेक्स्ड बजेट भनेको एउटा हामीले बजेट बनाउँछौँ स्टार्टमा, त्यो फिक्स्ड भयो, काम गर्दै जाँदाखेरि एक्चुअल युनिट डिफ्रेन्ट आउन सक्छ होइन। सो फिक्स्ड र फ्लेक्स बजेट, सरी बजेट र त्यो फिक्स्ड बजेट र एक्चुअललाई कम्पेयर गर्न मिल्दैन। सो त्यो कम्पेरिजन लाइक टु लाइक बनाउनको लागि चाहिँ हामी के निकाल्छौँ, फ्लेक्स्ड बजेट निकाल्छौँ। सो त्यो फ्लेक्स्ड बजेट चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यो एक्चुअल एक्टिभिटी लेभल हुनु पर्यो कि। सो तपाईँहरूले 3000 युनिटको लागि चाहिँ निकाल्नुहुन्छ, ठिक छ। अब मैले भने अब निकाल्नु, अब त्यो 3000 युनिटको लागि फ्लेक्स बजेट निकाल्नु त। ठिक छ, एकचोटि ट्राई गर्नु, रङ भयो भने पनि केही छैन। अनि यो पछाडि फेरि एउटा क्वेसन गर्छौँ हामी किटको, ट्राई चाहिँ गर्नु है, अनि ठ्याक्क मैले भन्दाखेरि थाहा होस् के के हो।
ओके, यो भयो। यो फेरि म म्युट गरेर बोलिरहेको रहेछु। अब यसमा जाऊँ ल, सेम अघिको जस्तै नै हो, ठिक छ। सिम्पल के गर्ने, कुनै पनि कुरालाई कम्प्लिकेटेड बनाउने होइन, जति सक्दो सिम्पल राख्ने, सिधै सार्दै सार्दै जाने जे जे छ, अनि आफै आउँदै आउँदै जान्छ। सुरुमै सबै एन्सर माइन्डमै ल्याउनु खोज्यो भने त्यो कहिले पनि सल्भ हुँदैन। मैले सर र जे जे आइटम दिएको छ त्यो राखेँ। त्यस पछाडि फेरि स्टेप 1 नेचर छुट्याउन लागेँ। फर्स्टमा हेर्छु म फिक्स्ड कुन हो त, यो होइन, यो पनि होइन, यो पनि होइन, एडमिन ओभरहेड हो। सो म यहाँ फिक्स्ड कस्ट भनेर लेखिदिन्छु। इक्जाममा यो देखाउनु पर्दैन, यो आफ्नो सजिलोको लागि मात्र हो। एन्ड डाइरेक्ट मेटेरियल 7500 डिभाइड बाई 2000 कति हुन्छ? कति हुन्छ? 2000। यो सेम क्वेसन हो त। अनि यहाँ क्वेसन मैले कहाँको क्वेसन राखेको थिएँ? यो 5000 हो, अर्को यहाँ 11,000 हो, यहाँ 1200 हजार हो, 500 26,000, 2700 हजार, 20,000, 41,000, 42। ठिक छ। अब गरौँ। अब कति हुन्छ? 2 2 जा 4, 2.5, यहाँ 5 3 5 5 25, यहाँ पनि 8 16, 8 5 जा 40, 2.5 आउँछ। यो के हो? Variable cost. Direct लेबरलाई कति आउँछ? 2 5 जा 10, 2 5 जा 10, 5.5। यहाँनिर 5 5 जा 25, 5 2 जा 10। ओके, यहाँ अलरेडी डिफ्रेन्ट आइसक्यो होइन, टोटलमा पनि कन्सट्यान्ट छैन, पर युनिटमा पनि 5.5 5.2 डिफ्रेन्ट आइसक्यो भनेपछि यो के हो? Same variable cost. अर्को यसको 1200 डिभाइड बाई 2 0.6, 2700 डिभाइड बाई 5000 0.5 हो, फरक आइसक्यो 0.6 0.5 5 को भनेपछि यो पनि के भयो? Same variable. त्यस पछाडि भेरिएबल कस्ट एन्ड फिक्स्ड कस्टको लागि टेबल बनाउनु पर्यो। सो यहाँ भेरिएबल कस्ट कति आएको थियो? 2.5। यहाँ त 0 हुन्छ। फिक्स्ड कस्ट कति थियो? 1000। यहाँ फिक्स्ड कस्ट कति हुन्छ? 0 हुन्छ। सेमी भेरिएबलमा चाहिँ फिक्स्ड र भेरिएबल दुइटै हुन्छ। अब यहाँ छुट्याउनु पर्यो। हाई एक्टिभिटी लेभल भनेको 8000, लो भनेको 2000। ठिक छ, म यहीँ गर्दैछु। डाइरेक्ट लेबरको लागि भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो। So cost at high activity level कति छ? 41,000 minus cost at low activity level कति छ? 11,000 डिभाइड बाई 8000 माइनस 2000 कति हुन्छ? 30,000 डिभाइड बाई 6000, 6 5 जा 30, 5 होला। त्यो डाइरेक्ट लेबर कति? डाइरेक्ट लेबरमा भेरिएबल कस्ट कति आयो? 5 हो। एन्ड फिक्स्ड कस्ट निकाल्नु छ भने कि त हाई एक्टिभिटी लेभल लिने कि त लो, होइन? अघि हाई लिएको थियो, अब लो लिदिउँ न त, फरक आउँछ कि भन्ने कसैलाई छ भने। लोमा टोटल कस्ट 11,000 छ, माइनस यसको एक्टिभिटी कति? 2000 इन्टु 5। सो 5 2 जा 10, 10,000, 11,000 माइनस 10,000 भनेको 1000। सो फिक्स्ड कस्ट चाहिँ कति? 1000 भयो। ठिक छ। त्यसै गरी प्रोडक्सन ओभरहेडको अब यसैलाई म एडिट गर्छु। यहाँ 4200, यहाँनिर 1200, कति हुन्छ? माथि 3000 बाई 6000, 0.5, यहाँनिर 0.5, यहाँनिर कति? 1000 मात्र।
कति हुन्छ यो? 4200 माइनस कति? डिभाइड बाई कति? 6000, 0.5 इन्टु यो होइन, यहाँनिर खर्च 1200 छ नि त, ठिक छ। सो 1200 माइनस 1000 भनेको कति आउँछ? 200। प्रोडक्सन ओभरहेडमा भेरिएबल कस्ट कति? 0.5, फिक्स्ड कस्ट कति? 200। अब हामी यहाँ के निकाल्छौँ? फ्लेक्स्ड बजेट निकाल्छौँ। फ्लेक्स्ड बजेट कति युनिटको निकाल्छौँ भन्दाखेरि युनिट दिएको छैन भने चाहिँ के? एक्चुअलको, किनकि यही खर्चसँग कम्पेयर गर्नुपर्ने हो नि त होइन। यो खर्च कति? 3000 युनिटको लागि हो। सो फ्लेक्स्ड पनि कतिको लागि निकाल्नु पर्यो? 3000को लागि। सो कति हुन्छ यहाँ? 3000 इन्टु 2.5 चाहिँ 7500, 5 15, 15,000, यहाँ कति? 16,000, 1500 प्लस 200 1700, यहाँ कहाँनिर? यहाँनिर 5 3 जा 15, 15,000, भेरिएबल कस्ट 15,000 भयो, प्लस फिक्स्ड कस्ट 1000, 16,000 भयो। त्यसै गरी यहाँ पनि 3000 इन्टु 0.5 भनेको 1500 प्लस 200 गरेर 1700, यहाँ 1000 भयो। यहाँसम्म अब नर्मल फ्लेक्स्ड बजेट भयो, ठिक छ। अब जहिले पनि भेरिएन्स निकाल्न फ्लेक्स र एक्चुअल कम्पेयर हुन्छ, एक्चुअल त दिएकै छ, सुई सुई राखिदिने। 7600 यहाँबाट लिँदैछु है म, 15,800, 1650, यहाँनिर 1150। अब यहाँ के निस्किन्छ? भेरिएन्स। भेरिएन्स भनेको डिफरेन्स, भेरिएन्स मतलब डिफरेन्स, डिफरेन्स कि त फेभरेबल हुन्छ कि त एडभर्स हुन्छ। फेभरेबल भनेको कम्पनीको लागि फाइदा हो भने फेभरेबल, कम्पनीको लागि घाटा हो भने एडभर्स, ठिक छ। यो सबै के हो त? खर्च हो नि त, direct material, direct labour. So यदि खर्च सोचेको भन्दा बढी भयो भने फेभरेबल कि एडभर्स? सोचेको भन्दा बढी खर्च भयो भने फेभरेबल कि एडभर्स? अनि सोचेको भन्दा कम भयो भने फेभरेबल, त्यही हेर्नु पर्यो होइन। फ्लेक्स भनेको चाहिँ हामीले सोचेको बजेट बनाए जस्तो क्या। सो बजेट बनाए अनुसार हाम्रो खर्च कति हुनुपर्ने थियो? 7500, तर एक्चुअलमा खर्च कति भयो? कतिको डिफ्रेन्स आयो? फेभरेबल कि एडभर्स? Favourable, very good. हामीले कति खर्च हुन्छ सोचेको थियौँ? 7500, खर्च 7600 भयो, 100 खर्च बढी भयो भने के भयो? त्यसै गरी यहाँनिर 16,000 खर्च हुन्छ सोचेको थियौँ, 15,800 भयो, कतिको डिफ्रेन्स? 200को। फेभरेबल कि एडभर्स? फेभरेबल, किनकि हामीले 16,000 खर्च हुन्छ सोचेको थियौँ, सोचेको भन्दा 200 कम खर्च भयो।
फेभरेबल।
हजुर, फ्लेक्समा 1700 हुन्छ सोचेको थियौँ, एक्चुअलमा कति भयो? 1650, डिफ्रेन्स कति? 50। 1700 लाग्छ सोचेको थियौँ, 1650 लाग्यो भनेपछि पनि फेभरेबल, ठिक छ। यहाँनिर 1000 खर्च लाग्छ सोचेको थियौँ, 1100, 150को डिफ्रेन्स, यो के भयो? यति नै हो बुझ्नुपर्ने बजेटिङमा, योभन्दा बढी बुझ्यो भने पिएमको पनि इक्जाम दिनुपर्छ, ठिक छ। सो यति नै बुझ्ने एमएको लागि चाहिँ हिजो र आजकोमा यति नै हो। केही छ यसमा भने भन्नु यता अनलाइनमा है। अब इक्जाममा यो सबै यति डिटेलमा सोध्छ भन्दाखेरि नै सोध्दैन यति डिटेलमा, यो सबै मैले सिकाएको। अब जुन सोधे पनि तपाईँहरूले निकाल्न सक्नुभयो भने त यसरी कम्प्लिट क्वेसन गरिदिए पछाडि त। केही छ यता अनलाइनमा?
छैन सर।
यो फोटो खिच्नुपर्छ भने फोटो खिचेर यो ग्रुपमा पठाउनु, यो सोलुसनको चाहिँ कि माथिको त्यो मैले पिडिएफै पठाएको छु ग्रुपमा।
ग्रुपमा। ओके, यो भयो भने अब हामी जाऊँ किटमा है। किट कहाँ छ त? ओके, किटको क्वेसनमा जाऊँ कहाँ भन्दाखेरि ओके यसमा जाऊँ। सो हामीलाई यहाँ क्वेसन दिएको छ, Globe Ltd has the following original budget and actual performance. Okay, Globe Ltd has the following original budget and actual performance for product bin for the year ending 31st December. Complete the table below to show a flex budget and the resulting variance against the budget for the year. So the actual variance amount for sales and its cost in the column headed variance. So यो solve try गर्नु है। यहाँनिर जुन यो खैरो खैरोवाला छ नि, यो यसमा केही पनि जाँदैन है, केही पनि राख्नु पर्दैन। यसमा केही पनि जाँदैन, यसमा पनि केही पनि जाँदैन, यसमा पनि केही पनि जाँदैन, यसमा पनि केही पनि जाँदैन। सो यो अरू खाली बक्सा एकचोटि भर्न ट्राई गर्नु त। भर्खरै ओरिजिनल बजेट दिएको छ, एक्चुअल दिएको छ, अनि अब तपाईँले फ्लेक्स बजेट निकाल्नु पर्यो। फर्स्टमा फ्लेक्स निकाल्नु, त्यसरी भेरिएन्स त आइहाल्छ। यो गरिसकेको हो यो सब। अनि के यो आउँदै आउँदैन? अनि आउँदैन भने टाइममा आउने हो नि त क्लास। मलाई सरी भनेर थोरै आउँछ एन्सर। यता अनलाइनमा सक्यो फ्लेक्स बजेट निकालेर। ओके ल अब जाऊँ ल। अब इक्जाममा त्यो अहिले जस्तो कम्प्लिकेटेड क्वेसन हुँदैन, यस्तै सिम्पल हुन्छ। जस्तै ओरिजिनल बजेट कति, भोल्युम सोल्ड, यो त युनिटमा आउँछ अभियसली होइन।
कति बजेटमा कति छ? 4000। एक्चुअल युनिट कति छ? अब फ्लेक्स्डमा चाहिँ कति राख्छौँ त, 4 कि 5? यता अनलाइनबाट अनम्युट गरेर भन्नु त।
फर्स्ट निकाल्नु पर्यो नि त फ्लेक्स त।
हजुर, के निकाल्नु पर्यो?
फ्लेक्स त निकाल्नु पर्यो नि त।
त्यही त, युनिट त एउटा कुनै जान्छ नि त, कुन जान्छ?
5000 नै जान्छ।
यस, ठिक छ। मैले के भनेको थिएँ, एउटा बजेट बन्छ, बजेट अनि अर्को हुन्छ एक्चुअल रिजल्ट। अब यो खर्च र यो खर्च, यो रेभेन्यू, यो खर्च कम्पेयर गर्न मिल्दैन, किनकि यो जुन रेभेन्यू छ, यो जुन खर्च छ, यो कति युनिटको लागि हो? 4000। अनि यो एक्चुअलमा कति युनिटको लागि हो? 5000। सो 4000को खर्च र 5000को खर्च कम्पेयर गर्न मिल्छ त? मिल्दैन, त्यो त अनफेयर हुन्छ। सो त्यसलाई फेयर बनाउन, कम्पेरिजन लाइक टु लाइक बनाउन हामी के निकाल्छौँ? फ्लेक्स्ड बजेट निकाल्छौँ। So like to like comparison केसँग बनाउनु पर्यो? एक्चुअलसँग। सो युनिट कति लिन्छौँ? 5000। अब रेट चाहिँ बजेटेड लिन्छौँ कि। अब कसरी निकाल्ने? अब यसमा चाहिँ सिम्पल छ होइन, अहिलेको जस्तो क्वेसन होइन है यो। त्यसमा के गर्छौँ? सेल्स रेभेन्यू बजेटमा कति थियो? 1500 छ। यो कति युनिट बेच्दाखेरि हो? डिभाइड बाई 4000 गऱ्यो भने पर युनिटको आउँछ, मल्टिप्लाइड बाई कति? अब हामीलाई 5000को निकाल्नु पर्ने छ नि त। सो मल्टिप्लाइड बाई 5000 कति आउँछ? 1875 भयो। यति सजिलो छ। त्यसै गरी डाइरेक्ट मेटेरियलको पनि 36 डिभाइड बाई 4000 मल्टिप्लाइड बाई 5000 कति आउँछ? सबैमा त्यही डिभाइड बाई 4000 मल्टिप्लाइड बाई 5000 गरिदिने। आयो? कति कति आयो भन्दै जानु त। कति? 45, 220, 115, 149। बुझ्नुभयो यो निकालेको? ओरिजिनल एक्चुअल दिएको थियो, फ्लेक्समा एक्चुअलको युनिट युज हुन्छ, रेट चाहिँ कसको युज हुन्छ? बजेटको। त्यसरी निकाल्यौँ। अब भेरिएन्स निकाल्न जहिले पनि एक्चुअल र फ्लेक्स्ड कम्पेयर हुन्छ, ओरिजिनल र एक्चुअल पनि होइन, ओरिजिनल र फ्लेक्स्ड पनि होइन, एक्चुअल र फ्लेक्स्ड कम्पेयर गरेपछि के आउँछ? भेरिएन्स। अब यो दुईटाको डिफरेन्स कति आउँछ? तपाईँले कति को बेच्ने सोच्नु भएको थियो? 1875को, तर कतिको बिक्यो? 1950। कतिको डिफरेन्स? 75। फेभरेबल कि एडभर्स? फेभरेबल, किनकि हामीले लगभग भनौँ 1800को बेच्ने सोचेको थियौँ, कतिको बिक्यो? 1900को, होइन? सो धेरै बिक्यो मतलब कम्पनीको फाइदा के हुन्छ? बढ्छ, भनेपछि त्यो कम्पनीको लागि फेभरेबल हो। यहाँनिर 45 45 कति? 0, न त फेभरेबल न त एडभर्स। हामीले प्लान गरे अनुसार नै भयो। यहाँ डाइरेक्ट लेबरमा 220, 220 खर्च हुन्छ सोचेको थियौँ, कति मात्र खर्च भयो? डिफ्रेन्स कति? 30। फेभरेबल कि एडभर्स? एडभर्स। 220 खर्च हुन्छ सोचेको थियौँ, सोचेको भन्दा कम खर्च भयो। अर्को 115 90 कति हुन्छ डिफ्रेन्स? 25। के फेभरेबल कि एडभर्स? फेभरेबल। अर्को यहाँ 1495 1633 डिफ्रेन्स कति? 130। फेभरेबल कि एडभर्स? फेभरेबल। किन? यो प्रोफिट हो नि त, ठिक छ। प्रोफिट 1400 हुन्छ सोचेको थियौँ, 1600 भयो। यो कुरा हेर्नु पर्यो है।
सेल्स र प्रोफिट चाहिँ सोचेको भन्दा बढी भएको राम्रो, खर्च चाहिँ सोचेको भन्दा कम भएको राम्रो भयो। नेक्स्टमा जाऊँ। Pick the one that would have the least impact in increasing the profit from operation. सबभन्दा लिस्ट प्रोफिट कसले बढाउँछ त? अब यदि एडभर्स भएको भए यहाँनिर एडभर्सले त प्रोफिट बढाउँदै बढाउँथ्यो, घटाउँथ्यो होइन, त्यो सिधै इलिमिनेट हुन्थ्यो, हो कि नि त? अब यहाँ फेभरेबल छ भनेपछि सबैले प्रोफिट बढाउँछ कि बढाउँदैन त? बढाउँछ। तर यसले के मागेको छ? तर सबभन्दा लिस्ट इम्प्याक्ट कसको हुन्छ त? कसको हुन्छ होला यहाँ मध्ये? डाइरेक्ट मेटेरियलको। किन भन्दाखेरि यसको कतिले फेभरेबल छ त? 20, यसको 150, यसको 76, यसको 50, सबभन्दा लिस्ट कुन छ त? 20 फेभरेबल छ नि त। सो यसले त कतिले मात्रै प्रोफिट बढाउँछ? त्यही 20ले। अर्कोले त 76, 50ले बढाउँछ नि त, त्योभन्दा त बढी नै इम्प्याक्ट हुन्छ त्यसको भन्दा त। बुझ्यो? सो 8 मार्क्स आइहाल्यो। अब हिजो 10 मार्क्स आएकै छ। Which of the following might cause a favorable variance for sales revenue? A, B, C, D. के को लागि? सेल्स रेभेन्यूको लागि। इन्क्रिजिङ इन आउटपुट प्रोड्युस्ड, यसले बढाउँछ? आउटपुट प्रड्युस बढाउँदैमा तपाईँको सेल्स रेभेन्यू बढ्छ भन्ने छ त? छैन। एमसिक्यूमा जहिले पनि कि त आउने आउने खोज्नु पऱ्यो कि त नआउने नआउने खोज्नु पऱ्यो, हो। अर्को offering of bulk discount, bulk discount offer गर्नुभयो भने तपाईँको रेभेन्यू बढ्छ कि घट्छ? सेल्स त बढ्छ, तर डिस्काउन्ट दिँदाखेरि त्यहाँबाट कम पैसा आउँछ कि आउँदैन त? तर यो पनि मेबी अप्सन हुनसक्छ है, किनकि डिस्काउन्ट दिँदाखेरि अझै कस्टमरहरू आउन सक्छन् नि त, एकछिन होल्डमा राख्न सक्यो है। एमसिक्यूमा जहिले पनि वान अफ the best टिक लाउनु पऱ्यो, एउटा अप्सन छ भने कहिलेकाहीँ दुईवटा छ भने त अब दुईवटा हेर्नु पऱ्यो। Increase competition from other company, अरू कम्पनीबाट कम्पिटिसन बढ्यो भने सेल्स रेभेन्यू बढ्छ कि घट्छ होला? बढ्छ सेल्स रेभेन्यू। तपाईँको एउटा दोकान थियो, तपाईँले चलाउनुहुन्थ्यो, खुब कस्टमर आउँथ्यो, चारवटा नयाँ दोकान खुल्यो तपाईँको छेउछेउमा, अब त्यही हो नि त कम्पिटिसन भनेको त, होइन त? तपाईँको दोकान मात्र थियो, तपाईँले पुरै राज गरिराख्नु भएको थियो, चारवटा अझै दोकान खुल्यो भने पछाडि त तपाईँको कस्टमर छरियो कि छरिएन अर्को चारवटा दोकानमा? बढ्छ revenue. Increase in selling price, so obviously अब डी हुन्छ, किनकि सेलिङ प्राइस बढाएपछि तपाईँको रेभेन्यू बढ्ने हो होइन। बल्क डिस्काउन्ट दियो भने त तपाईँको के हुन्छ? आउने पैसा। ठिक छ, यति नै हो, आयो 10 मार्क्स भयो। अब भन्नु 459को ट्राई गर्नुभयो, यो ट्राई गर्नु भनेको थिएँ मैले, अब छैन भने चाहिँ यो सबै म सल्भ गरेर बस्दिनँ है। भन्नु तपाईँहरूको 459को गर्नु भएको छ अनि आएको छैन भने पछाडि म सल्भ गराउँछु, नत्र म एक्लैले यहाँ सल्भ गराएको गराइ गराएको गराइ गरेर केही हुनेवाला छैन। तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु। अनि के भयो यसमा? के भयो यसमा? यता अनलाइनमा ट्राई गर्नुभयो हो तपाईँहरूले?
हजुर सर।
सल्भ भयो कि गरिदिनुपर्छ? तपाईँहरूलाई मैले के असाइनमेन्ट दिएको थिएँ? तिनवटा हो, ठिक छ, हेरौँ अब तपाईँहरू। Okay, Daps company makes spades and fork. The following budgeted information is available for production, spade production, month 1, month 2 मा fork production कति हुन्छ अरे month 1 मा 220, spade 170, month 2 मा fork कति हुन्छ 240, spade कति 180। Each fork uses 1.5 kg of steel and each spade uses 2 kg of steel. यो के को लागि भयो? मेटेरियलको लागि भयो। No finished goods inventory is held, but Daps company raw material inventory policy is finished good को चाहिँ इन्भेन्ट्री हेल्ड हुँदैन, so no opening stock, no closing stock है युनिटमा चाहिँ। But raw material inventory policy is to hold enough material to cover half of the next month production requirement. ठिक छ, सो नेक्स्ट मन्थको जुन प्रोडक्सन छ त्यो मन्थको प्रोडक्सनको हाफ रिक्वायरमेन्ट चाहिँ पुरा हुने चाहिँ राख्नु पर्यो क्लोजिङ इन्भेन्ट्री है। अब फेरि याद होला हिजो कि फेरि मन्थ वानको क्लोजिङ भनेको मन्थ टूको लागि के ओपनिङ। सो मन्थ वानको ओपनिङ भनेको के हो त? मन्थ जेरोको क्लोजिङ, ठिक छ। मन्थ जेरो पनि हुन्छ एज्युम गरेर एकछिनको लागि। So steel required for production gap वानमा चाहिरहेछ। A spreadsheet for the material purchase budget is preparing for के मन्थ, इक्जाममा टोलाएर बस्ने होइन ला, कुन मन्थको झिक्ने कुन मन्थको भनेर यहाँ भनिरहेको छ मन्थ वानको। सो रिक्वायरमेन्टमा जाऊँ, calculate the figure that should be entered into. अब यहाँ gap one, gap two, gap three पनि निकाल्नु पर्ने छ। भनेको ग्याप वानमा के चाहिएको? Steel required for production, steel कति चाहिन्छ। सो मन्थ वानमा फर्क कति प्रोडक्सन हुन्छ? 220 हो। अनि यसमा स्टिल चाहिँ कति युज हुन्छ फर्कको लागि? Into 1.5 kg। Plus month वानमा अर्को के पनि प्रोडक्सन हुन्छ? स्पेड पनि प्रोडक्सन हुन्छ, कति? 170 युनिट इन्टु 2 कति आउँछ यो? सिधै लगेर 670 केजी राखिदिने भयो। अब मन्थ वानमा ओपनिङ इन्भेन्ट्री चाहियो होइन, मन्थ वानभन्दा अगाडि के हुन्छ त? मन्थ जेरो होला होइन। सो रिक्वायरमेन्ट के छ? नेक्स्ट मन्थको रिक्वायरमेन्टको कति? हाफ रिक्वायरमेन्ट चाहिँ पुरा हुनु पर्यो हो। सो नेक्स्ट मन्थको रिक्वायरमेन्ट कति छ त? नेक्स्ट मन्थमा कति मेटेरियल चाहिरहेको थियो हामीलाई? भर्खरै निकालेको होला त हामीले। 670 केजी चाहिरहेछ, त्यसको आधी कति हुन्छ त? 335। सो मन्थ जेरोमा क्लोजिङ कति राख्छौँ? 335 केजी राख्छौँ। यो भनेको मन्थ वानको लागि के हो त? ओपनिङ हो। सो हाम्रो एन्सर कति भयो त? 335 केजी भयो। अब ग्याप थ्रीमा के? Closing inventory. Closing inventory भनेको त अब के? मन्थ वानको क्लोजिङ भनेको कति राख्नु पर्यो त? नेक्स्ट मन्थको रिक्वायरमेन्टको हाफ। सो यसको इन्टु कति? 1.5 गर्नु पर्यो। यसको इन्टु कति? 2 कति हुन्छ? 360 हुन्छ। यहाँ 360 जोड्दा कति हुन्छ? 720। यसको हाफ कति हुन्छ? 360 नै हुन्छ। सो क्लोजिङमा कति राख्नु पर्यो त? 360 केजी भयो। बुझ्यो यो? अर्को state the formula that should be entered into cell B4। Cell B4 मा मेटेरियल पर्चेज कसरी निकालिन्थ्यो? फर्मुला लेखाएको थिएँ सायद मैले हिजो। के थियो फर्मुलामा? स्टिल रिक्वायर्ड भनेको चाहिँ यो चाहिँ युजेज जस्तो है। के थियो फर्मुलामा? सायद closing plus usage minus opening, closing plus usage minus opening. हो, कहाँ गयो त? भइसक्यो एडमिट? कसले मेसेज गरेको? होइन, हामी कहाँ थियौँ? यहाँ थियौँ। ओके, अब फर्मुला हाल्नु भनेको छ नि त। सो क्लोजिङ भनेको के हो त? B3 हो है। सेल हेर्न आउँछ। क्लोजिङ भनेको कति? B3 plus usage भनेको यो B को 1 होइन, यो हो नि त एन्सर त हाम्रो खासमा। B को 1 भनेपछि के आयो? यो आयो। B को 3 भनेपछि के आयो? यो आयो। B को 2 भनेपछि के आयो? यो हेर्नु पऱ्यो क्या। 2 यो लाइनमा भयो, B कहाँ छ? यहाँ भनेपछि कहाँ आयो त? यहाँ आयो नि त। युजेस कति? B1 minus opening भनेको कति? B2। ठिक छ, यही नै हो फर्मुला राख्नुपर्ने। तपाईँहरूलाई इक्जाममा चाहिँ यो टाइप गर्नु पर्दैन है। B1 plus B3 minus B2 राख्ने हो। तपाईँहरूलाई ड्रप एन्ड डाउन हुन्छ क्या, यस्तो एरो दिएको हुन्छ, यसरी यहाँ चिटिक्क क्लिक गर्नुहुन्छ, चारवटा अप्सन आउँछ, अनि त्यहाँबाट हेरेर अनि टिक लाउने भयो। True false हाम्रो ग्रुपमा मेसेज आइरहेको हो। The master budget includes the asset item budget. True कि फल्स? फल्स। मास्टर बजेट भनेको पिएनएल, ब्यालेन्स सिट त्यो सबै इन्क्लुड गर्नेवाला हो, ठिक छ। जस्ट एसेट आइटम हुँदैन यहाँनिर। Continuous budget are also known as rolling budget. True हो, ठिक छ। कन्टिन्युस बजेट भनेको चाहिँ कन्टिन्युसली बनाइराखिन्छ, त्यसलाई रोलिङ बजेट पनि भन्छ होइन। त्यो बुकमा होला, एकचोटि हेर्नु सर, ठिक छ। हामीले प्र्याक्टिकल गर्नुपर्ने गइसक्यौँ। बुक एकचोटि सर रिड गर्नु है। त्यो बुक चाहिँ मलाई चाहिँ कहिले पनि बुक मनै परेन पर्सनल्ली, अनि त्यो बुक लाइन बाई लाइन पढ्ने टिचर पनि मन परेन, किनकि यति धेरै कुरा दिएको हुन्छ बुकमा जुन चाहिन्छ पनि चाहिँदैन पनि होइन। अनि त्यो फिल्टर आउट गरेर बस्नुभन्दा म चाहिँ त्यही भएर नोट्स नै ठिक लाग्छ मलाई। तर तपाईँहरूले चाहिँ हेर्नु एकचोटि है, मैले त पास गरिसकेँ, तपाईँहरूको बाँकी छ, पढ्नु पऱ्यो। मैले एमए पास गरिसकेँ भने। सो अर्को भनेको scenario planning is mainly use in the short term हो त? होइन, यो लङ टर्मको लागि युज हुन्छ, ठिक छ, false. The mission of an organization is the target to be met in the medium term. False. Mission भनेको त कम्पनी रहन्जेलसम्म रहिरहेको छ, ठिक छ, मिड टर्म होइन, लङ टर्म हो। कम्पनी स्टार्टै एउटा कुनै मिसन भिजनलाई लिएर हुन्छ, जबसम्म कम्पनी छ त्यो मिसन र भिजन रहिरहेको छ। भयो, कति मार्क्स आयो? कहाँ होइन, मास्टर बजेटभित्र इन्क्लुड हुने एसेट आइटम बजेट होइन कि, यो भित्र इन्क्लुड हुने भनेको PNL, balance sheet and cash budget हो। यो तिनवटा कुरा चाहिँ हो कि भयो। Which two of the following are the main aims of budgeting? कुन हो त? डीको ए त हो। यो आइडेन्टिफाइङ अब्जेक्टिभ त यो त के भित्र थियो? प्लानिङ एन्ड कन्ट्रोलिङ भित्रको चाहिँ पार्ट थियो। अनि सो यो त कटिहाल्यो। बजेटरी बायस इन्ट्रोड्युस गर्न हो त, बजेटरी बायस त नहोस् भन्ने चाहिँ चाहन्छ नि त कम्पनीले, यो पनि गइहाल्यो। सो नपढिकन सी भइहाल्यो। तर पढ्नु हो, इभ्यालुएसन पनि त थियो नि त त्यहाँनिर होइन। अब यहाँ प्लानिङ भएको भए चाहिँ दुईवटा कुन छान्थ्यौँ? प्लानिङ एन्ड कन्ट्रोल छान्थ्यौँ।
ओके, कहाँ थियौँ हामी? यो सक्यो। अब नेक्स्ट क्वेसन हो 460। 460 गर्नुभयो कि नै तपाईँहरूले? 460 यता अनलाइनमा क्यास बजेट निकाल्ने हो I think. डीमा त अब के छ त? Following incomplete statement has been made, the product life cycle has यति stage, Mister Gubb business in stage भनेर सोधेको छ। ओके, यसको लागि सिनारियो नै पढ्नुपर्छ। प्रोडक्टको लाइफ साइकल कति हुन्छ त? I think 5वटा होला। डेभलपमेन्ट, इन्ट्रोडक्सन, यो अगाडिको च्याप्टरमा पुग्यौँ है हामी। अब यो कुन 6 7 कि कति 7 8 कति च्याप्टरमा छ? Development, introduction, growth, maturity and decline. So gap वानमा कति हुन्छ? 5 हुन्छ। अब यो ग्रबको बिजनेस चाहिँ कुन स्टेजमा छ थाहा पाउनको लागि चाहिँ पढ्नै पर्छ। यो क्यास बजेट अब यो बनाउनु तपाईँहरू है, सबै मैले गरिदिएँ भने तपाईँहरू के गर्नुहुन्छ फेरि? अनि त्यस पछाडि अब यसको लागि पढ्नुपर्छ सर र है तपाईँहरूले चाहिँ। अब यहाँनिर त मैले त पहिले पनि गराइसकेको छु यो question. So the gross profit margin is expected to be 25%। So कुनै पनि बिजनेसको प्रोफिट मार्जिन 25% हुन्छ भने पछाडि अब त्यो कुन स्टेजमा होला त? इन्ट्रोडक्सनमा कि ग्रोथमा? त्यो कर्भ याद छ तपाईँहरूलाई? सो डेभलपमेन्ट इन्ट्रोडक्सनमा त के हुन्छ? लसमा हुन्छ कि हुँदैन त? यसरी यसरी उठेर यसरी गएर अनि यसरी डाउनफल आएको हुन्छ कि हुँदैन त? हो। सो इन्ट्रोडक्सनमा पनि कम्पनी केमा हुन्छ? लसमै हुन्छ। प्रोफिट कति बेला कमाउन थाल्छ? जब ग्रोथ एन्ड म्याचुरिटीमा पनि अलिअलि कमाउन थाल्छ एन्ड डिक्लाइनमा पनि फेरि लसतिर जान थाल्छ। ठिक छ। सो कुन स्टेजमा छ यो मैले कसरी थाहा पाएँ? यो सिनारी हेरेर है, त्यो आफ्नो मनले लाउने होइन। ग्रस प्रफिट मार्जिन कति छ? 25%। प्रोफिट कति बेला हुन्छ? जब कम्पनी ग्रोथ स्टेजमा हुन्छ। इन्ट्रोडक्सनमा त मार्केटिङ सार्केटिङ के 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 केमा खर्चमा लसैमा हुन्छ। अर्को छ यस्तो के क्वेसन छैन यहाँ। अब यो गर्नु, यो सल्भ गर्नु आफै। पछाडि 461मा 461 गर्नुभयो कि नै यता अनलाइनमा? ओके, छैन भने यो सल्भ गर्नु ठिक छ। अब ल कतिवटा यहाँ 5वटा कि कतिवटा क्वेसन थियो, त्यो मध्ये मैले 3टा त सल्भ गराइदिएँ। तिनवटा 3.5 भनौँ न, अर्को एउटा अब त्यो दुईवटा तपाईँहरूको काम भयो। भोलिबाट हामी जान्छौँ अर्को कुन क्वेसन छ अब इन्भेस्टमेन्ट अप्रेजलको 463 एन्ड के छ 464 अनि 465 पनि, 465 पनि ठिक छ। भोलि इन्भेस्टमेन्ट अप्रेजलको त्यही अगाडि हामीले जसरी पढिरहेछौँ सर, म त्यही नोट्सबाट हल्का कन्सेप्ट भन्छु। त्यो कन्सेप्ट भनिसके पछाडि हामी केमा जान्छौँ? क्वेसन गर्न। तिनवटा कतिवटा चारवटा जतिवटा भ्याइन्छ त्यो गर्छौँ, ठिक छ। अब केही क्वेसन छ भने सोध्नु बजेटिङ रिलेटेड, नभए बजेटिङलाई म आज अफिसियली इन्ड गरिदिन्छु। आजको चाहिँ भिडियो रेकर्ड भएको छ, यो म अहिले एकछिनमा युट्युबमा अपलोड गरिदिन्छु, जसको छुट्या छ त्यहीँ युट्युबबाट हेर्नु, ठिक छ। हिजोको चाहिँ रेकर्ड भएको छैन, अब हिजोको तपाईँहरू साथी साथी अब कोअर्डिनेट गर्नु। केही छ यता अनलाइनमा? छैन भने मैले इन्ड गरिदिएँ। फर्स्टमा यो स्टप गरौँ है, अनि गरौँ। Stop recording, stop.